दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध निकै ठुलो प्रतिशोध साधिएको बारे खबरहरू प्रस्तुत गर्ने गरेका छौँ। त्यसैले आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारका साथमा रवि लामिछानेको खबर लिएर उपस्थित भएका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, आज रवि लामिछानेको फैसला अर्थात् पूर्णपाठको फैसला आउने बताइएको छ। दर्शक महानुभावहरू, पटक पटक पेशी तोकिँदै हेर्दै हेर्न नमिल्नेमा हुँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमाथि आज हेर्न मिल्ने इजलासमा सुनवाई हुने भएको छ। सर्वोच्च अदालतमा यसअघि 5 पटकसम्म हेर्न नमिल्ने सूचीमा परेको मुद्दा सोमबार भने हेर्न मिल्ने इजलासमा परेछ। आइतबार न्यायाधीश द्वय डाक्टर मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा हेर्न नमिल्नेमा परेपछि सोही इजलासले अब हेर्न मिल्ने इजलासमा राख्न आदेश जारी गरेको थियो। बन्दी प्रत्यक्षीकरणको रिटको संवेदनशीलता हेरेर प्राथमिकतामा राख्नुपर्ने भन्दै पटक पटक हेर्न नमिल्नेमा पर्ने नपर्ने गरी सुनवाईको व्यवस्था गर्न सर्वोच्च प्रशासनका नाममा आदेश जारी भएको हो। न्यायाधीशहरू हरिप्रसाद फुयाल, तेलप्रसाद श्रेष्ठ, अब्दुल अजिल मुसलमान र सुनिल कुमार पोखरेलले रवि लामिछानेको मुद्दा हेर्न नमिल्ने अवस्था छ। त्यसबाहेक पनि हेर्न नमिल्ने भए एकिङ गरी सोमबार हेर्न मिल्ने न्यायाधीशहरूमध्येबाट मात्र गोला प्रणालीमा सहभागी गराउने निर्णय भएको छ। दर्शक महानुभाव, फेरि पनि भर्खरै मात्र प्राप्त सूचना जानकारी अनुसार रविको मुद्दा प्रधान न्यायाधीश सहितको इजलासमा हेर्न नभ्याइनेमा पर्ने सम्भावना फेरि परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। आइतबार हेर्न मिल्ने न्यायाधीशको इजलासमा पेशी तोक्ने भन्ने आदेशपछि रवि लामिछानेको मुद्दामा सोमबार पेशी तोकिएको हो। लामो समय हेर्न नमिल्ने रहेको रवि लामिछानेको सोमबारको सुनवाई हेर्न नभ्याइनेमा पुग्ने सम्भावना रहेको छ। घ नम्बरमा रविको मुद्दा भए पनि त्योभन्दा अगाडि भ्रष्टाचार र बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दाहरू रहेको बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध यति बेला निकै ठुलो प्रतिशोध साधेको भनेर यता आरोप समेत लाग्ने गरेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। भ्रष्टाचार मुद्दामा अख्तियारको छानबिनमा तानिएकी मन्जु खाँडले भैरवा विमानस्थलको भ्रष्टाचार खोज्ने भएकी छिन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले बस्न अस्वीकार गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणबारे भ्रष्टाचारको छानबिन गर्न गठित उपसमिति संयोजकमा नेपाली काङ्ग्रेसकी सांसद मन्जु खाँडलाई तोकिएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले यसअघि भट्टराईलाई संयोजकको जिम्मेवारी दिएको थियो, तर भट्टराईले अस्वीकार गरेपछि संयोजकमा खाँडको इन्ट्री भएको हो। आइतबार सिंहदरबारमा बसेको उपसमितिको बैठकले मन्जु खाँडलाई संयोजक चयन बनाएको समितिका सचिव तथा सांसद सचिवालयका प्रवक्ता एक राम गिरीले बताएका छन्। पूर्व पर्यटन मन्त्री योगेश कुमार भट्टराईले आफूमाथि प्रश्न उठेको अवस्थामा संयोजकको भूमिका निर्वाह गर्न नसक्ने बताएका थिए। यसैबीच अब खाँड संयोजक रहेको यो उपसमिति सदस्यमा नेकपा एमालेका भट्टराई, साराज अहमद फारुकी र अच्युत प्रसाद मैनाली, काङ्ग्रेसका श्यामकुमार घिमिरे अटाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झा, राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डे र स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि उपसमितिमा छन्। राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुँदा त्रुटि भएको उजुरी परेको जनाउँदै संसदीय समितिले छानबिनका लागि उपसमिति बनाएको थियो। दर्शक महानुभावहरू, अन्ततः भ्रष्टाचार मुद्दामा अख्तियारको छानबिनमा तानिएकी मन्जु खाँडले अब भैरवा विमानस्थलको भ्रष्टाचार खोज्ने भएका छिन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता मन्त्री परिषदको बैठक बस्ने भएको छ। गभर्नर नियुक्तिको विषयमा अन्यलका बीच अब गभर्नर नियुक्त हुने चर्चा चलेको छ।
मन्त्रिपरिषदको नियमित बैठक आज बस्दैछ। सोमबार साँझ 5 बजेका लागि मन्त्रिपरिषद बैठक बस्ने तय भए पनि बालुवाटारमा बस्ने कि सिंहदरबारमा भन्ने विषयमा टुङ्गो भने लागेको छैन। आजको मन्त्रिपरिषद बैठकले नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्ति गर्ने सम्भावना प्रबल रहेको बताइएको छ। मन्त्रिपरिषद बैठक अघि अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको गभर्नर सिफारिस समितिको बैठक बस्नेछ। समितिले गभर्नरमा 3 जनाको नाम सिफारिस गर्नेछ। काङ्ग्रेस र नेकपा एमाले बीच विश्व पौडेललाई गभर्नर बनाउने सहमति भएकाले समितिको बैठक बसेर उनीसहित अन्य 2 जनाको नाम सिफारिस गर्ने तयारी भएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता दैलेख पुगेर प्रचण्डले हाम्रो ध्यान सरकार ढाल्नेतिर नभएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीको ध्यान सरकार ढाल्नेतिर नभएको बताएका छन्। सरकार बनाउनेतर्फ पनि पार्टीले ध्यान नदिएको बताउँदै जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनता जागरण अभियान अन्तर्गत आज दैलेखमा आयोजित सभामा अध्यक्ष दाहालले सरकार गलत बाटोमा हिँडिरहेको बताउँदै आफ्नो पार्टीले सुरु गरेका कामलाई समेत भत्काएको उल्लेख गरेका छन्। यसबारे निरन्तर खबरदारी गरिरहेको उनको भनाइरहेको छ। बजेट अगाडि नै यो अभियान सकेर हामी यहाँका जनताका माग र आवश्यकता सरकार समक्ष राख्न चाहन्छौँ। अध्यक्ष दाहालले भने तराई मध्य पहाड र हिमाली क्षेत्रका बासिन्दाका माग सम्बोधन गर्न सरकारलाई आग्रह गर्दै आएको छु। तराई मधेस जागरण अभियान सफल भएको उल्लेख गर्दै उनले मध्य पहाडी लोकमार्ग यात्रा पनि सफल हुने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता महालेखा प्रतिवेदनमा गाउँ गाउँमा भ्रष्टाचार भएको देखिएको छ। स्थानीय सरकार भनेर चिनिने स्थानीय तह आर्थिक पारदर्शिता र मितव्ययितामा मात्र कमजोर देखिएका छैनन्, त्यहाँ बेथितिका चाङ पनि देखिएका छन्। महालेखा परीक्षकको कार्यालयले तयार पारेको वार्षिक प्रतिवेदन अनुसार स्थानीय तहहरूले मनमौजी तरिकाले आर्थिक अनुशासन उल्लङ्घन गर्दै खर्च गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिहरूले मनपरी ढङ्गले सेवा सुविधा लिनेदेखि स्वकीय सचिव नियुक्ति र विदेश भ्रमण गरेका छन्। उनीहरूले सार्वजनिक खरिद ऐनको बर्खिखिलाफ हुने गरी विभिन्न सामग्री खरिददेखि ठेक्का लगाउने काम गरेका छन्। प्रतिवेदन अनुसार प्रदेशसभाद्वारा जारी स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धीको ऐनको व्यवस्था विपरीत सुविधा लिएको छ। 13वटा स्थानीय तहका पदाधिकारीहरूले ऐनमा व्यवस्था नभएको चाडपर्व खर्च 28वटा स्थानीय तहले पोसाकको सुविधा लिएको पाइएको छ। त्यसैगरी ऐनमा भएको व्यवस्थाभन्दा फरक हुने गरी 77वटा स्थानीय तहले यातायात खर्चमा 5 करोड 7 लाख 53 लाख यसैबीच 53वटा स्थानीय तहहरूले ऐनमा उल्लेख भए भन्दा बढी हुने गरी 3 करोड 35 लाख इन्धन खर्च, अतिथि सत्कार लगायत नपाउने सुविधामा 2 करोड 52 लाख गरी 14 करोड 6 लाख रुपियाँ बढी भुक्तानी गरेको देखिएको छ। त्यसै गरी 152वटा स्थानीय तहले नियम विपरीत स्वकीय सचिव र सल्लाहकार नियुक्त गरी 8 करोड 12 लाख रुपियाँ पारिश्रमिक भन्दै भुक्तानी गरेका छन्। नेपाल सरकारको स्वीकृत बिनै 26 स्थानीय तहका पदाधिकारीले चीन, दक्षिण कोरिया, अस्ट्रेलिया लगायतका भ्रमण गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसबारे के भन्नुहुन्छ? यता दर्शक महानुभावहरू, रवि लामिछानेले आज के साँच्चीकै न्याय पाउलान् त? रवि लामिछानेले न्याय पाउने दिन हो आज, तपाईँहरूले पाउँछन् भन्ने जस्तो लाग्छ भने yes we want Rabi Lamichhane भनेर तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता संरक्षण नगरेको भन्दै शनिबार काङ्ग्रेस बैठकमा रुवावासी गरेकी मन्जु खाँडलाई भ्रष्टाचार आरोप उनीमाथि लागेको छ, तर उनले नै भ्रष्टाचार अब खोज्ने भनेर एउटा अचम्मको अभिव्यक्ति तथा निर्णय भएको छ। यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? उपसभामुख इन्दिरा राणा मगरलाई दर्शक महानुभावहरू उपसभामुखबाट हटाउने पनि चर्चा चलेको छ, प्रतिक्रिया दिनुहोला।